तपाईँहरू कुन चाहिँ गार्डनबाट हुनुहुन्छ?
हामी धेरै टी गार्डन छौँ। म मेरीबुङ भयो, उहाँ लिङ्गे भयो, उहाँहरू मिरिक भयो, पोखरीबुङ भयो, तपाईँको यता पुटुङहरू भयो, ग्लेन टिस्टाभेरी धेरै गार्डनको छौँ है।
जुन अहिले पर्जा-पट्टाको समस्या चलिरहेको छ, गार्डनमा वितरण गर्ने, कोहीले थाप्ने या नथाप्ने है भइरहेको छ, तपाईँहरूको यसमा सोच के छ है, त्यसको विषयमा अलिक जानकारी दिनुहोस्।
सोच के छ, के हुनुपर्छ भन्ने म अहिले अलिकति अन्तिममा भनौँला है, तर एउटै बुँदा लिएर मात्रै म अलिकति यहाँ अलिक भन्न चाहन्छु है तपाईँहरूको मार्फत, मिडिया मार्फत। र विशेष बस्तीका हाम्रा कृषक र महानुभावहरूले पाएको जस्तो पर्जा-पट्टा खतियान हामी चिया श्रमिकहरूले पनि, चिया कमानको बासिन्दाहरूले पनि पाउनुपर्छ भनेर त यो युगौँदेखिको यो एउटा लडाइँ छ है, एउटा माग छ। र हिजो अस्ति केही दिन अगाडि हाम्रो जिटिए चिफ माननीय अनित थापाले एउटा तपाईँको इलेक्ट्रोनिक तपाईँहरूको मिडिया मार्फत चाहिँ हामीले सुन्न पायौँ कि अब यो कुरो हुँदैछ हाम्रो मार्फत भनेर चाहिँ हामी एकदमै खुसी भएको थियौँ। उहाँलाई हामीले धन्यवाद पनि दिन लागेको छौँ। तर केही बातमा नै हामीले थाहा पायौँ कि होइन यो चाहिँ यस्तो पो रहेछ, उस्तो पो रहेछ, यस्तो प्रकारको भनेर थुप्रै यो कुरोहरू आउनु थाल्यो। र हामी जस्तो कमानेहरू हेर्नुहोस्, त्यस्तो बिक्न हामी कानुनविद पनि होइन, हामी त्यस्तो पढेको पनि हुँदैनौँ। आएको कुरो पनि यति बेला के गर्नु, बल्ल बल्ल आयो, कहिलेदेखि मागेको कुरो थापौँ भनेको फेरि नथाप्नु पर्ने स्थिति, यसमा चाहिँ के गर्ने भन्ने कुरो हामीलाई एउटा माझदारमा कन्फ्युजन परिरहेको छ। र तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, हामी टी गार्डनमा काम गर्दाखेरि अहिले प्राय प्राय त्यस्तो अगाडि थिएन, 8-10 वर्ष अगाडिदेखि चाहिँ हामीले चिया कमानमा केही याद गर्दैछौँ भने म्यानेजमेन्टहरूले के गर्नुहुन्छ भने भन्नुहुन्छ भने प्राय प्राय चिया कमान अहिले एकदमै लस्टमा छ, एकदमै धेरै लस छ। यो विभिन्न कारण अन्तर्राष्ट्रिय झमेलाहरू भयो, ग्लोबल वार्मिङको कुरो भयो, लङ एब्सेन्टिजमको कुरा भयो, बाहिर देशहरूमा पनि चिया धेरै उत्पादन गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो लोगो चलाएको कारणले गर्दाखेरि हाम्रो क्षेत्रको चिया त्यस्तो बिक्री छैन र यहाँ धेरै लस छ भनेर चाहिँ उहाँहरूले ठाउँ ठाउँमा उहाँहरूले एपिल गरेको थियो, उहाँहरूले गुहार मागेको थियो। त्यसरी नै त्यो गुहार सुनेर चाहिँ स्टेट गभर्मेन्टले चाहिँ 2019मा हाम्रो पश्चिम बङ्गाल सरकारले चाहिँ भूमि अधिनियमलाई उहाँहरूलाई फुल्ली राहत दिँदै एउटा टी गार्डनमा 15% जमिन चाहिँ उहाँहरूले चलाउन सक्छ भनेर, जसमा कि त्यसमा मेडिसिनल प्लान्ट, एजुकेसनल भयो, हेल्थको कुरो भयो, विभिन्न कुरो यो गर्नु सक्छ भनेर चाहिँ तपाईँहरूले 15% त तपाईँहरूलाई छुट छ यो चलाउनु भनेर दियो। यहाँसम्म पनि त्यो अधिनियममा लेखिएको छ कि जरुरी परेको खण्डमा त्यो बसेको चिया श्रमिकहरू बसेको गाउँहरूलाई अलिकति त्यो घरहरूलाई निकालेर त्यहाँबाट उखालेर चाहिँ त्यहाँ पनि गर्नु सक्छ भनेको छ। र यो त तपाईँहरूलाई याद भएको कुरो मिडियाहरूलाई त एकदमै यो हाम्रो के भन्छ खरसाङ साइडमा, त्यो जङपाना साइडमा त एउटा कोसिस पनि भएको। त्यति बेला यहाँ हाम्रो प्रताप सरहरू जानुभएको थियो, हाम्रो माननीय विधायकहरू जानुभएको थियो, सिपिआरएमबाट अरुण घतानीहरू जानुभएको थियो। विरोध भएपछि त्यसलाई एजिटिस राखे, त्यो गर्नु सकेन। तर अब अहिले हामीले हेर्दैछौँ यो मालिकहरूलाई यो छुट दिइसकेपछि सबभन्दा धेर पहिला मालिकहरूले केमा इन्ट्रेस्ट देखाएको छ भन्नुहोस् त? मेडिसिनल प्लान गरेन, एजुकेसनल गरेन, तपाईँको फ्लोरिकल्चर हर्टिकल्चर गरेन, तर होटल सम्झिनुहोस् त, आज एउटा ठाउँमा राम्रो ठाउँमा लोकेसनमा होटल बनियो अरे र गेस्ट आउनु पर्यो, र गेस्ट आउनुलाई उहाँहरूले तपाईँको गेस्ट आउने प्रबन्ध मिलाइसकेपछि गेस्ट आएर बसिसकेर गइसकेपछि त त्यहाँनिर के हुन्छ भने पेमेन्ट गरिसकेर गइहाल्छ। अन्त कहिले यो चिया रोपेर चियाको त्यो उत्पादन है बर्खामा टिपेर बेचेर भन्ने प्रोसेस भन्दा त होटल त कता कता सुविधा भयो नि त। र यो धेर थोर अहिले चिया बगानको मालिकहरूले होटल बनाउनुपट्टि लाग्यो, स्टार होटल, किनभने सरकारले प्रबन्ध दिएको छ। र जग्गा चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ खास कुरो यहाँ चाहिँ हेर्नुहोस्, यो पर्जापट्टा कुरोमा जग्गा चाहिँ कहाँनिर भन्दाखेरि त्यस्तो एकदम धुसुन घारीतिर त बनाउँदैन, अप्ठ्यारो ठाउँतिर त बनाउँदैन, काहीँ न काहीँ मजदुरहरूले अकुपाइड गरेको, हाम्रो पुर्खा पिता पुर्खाहरूले राम्रो ठाउँमा एउटा सिन्चेर राखेको, ढुङ्गा फुटाएर बनाएको बारी सम्झिनुहोस्। दार्जिलिङमा म यहाँ भन्दैछु तपाईँहरूको च्यानल मार्फत, यो सुन्दै गर्ने हेर्दै गर्ने हाम्रो श्रमिकहरूले बुझ्नुहोस् है, तपाईँहरूको ठाउँतिर पनि त्यस्तो ठाउँ त होला नि त, जग्गा त रमणीय ठाउँ, चारपट्टि पहाड देख्ने, घाम उदाको मनोरमय दृश्य देख्ने, अस्ताको मनोरमय दृश्य देख्ने, अथवा तल खोला खोल्चातिर जहाँनिर चाहिँ हाम्रो अम्लिसोहरू रोपेको छ त्यो ठाउँतिर एकदमै बनायो भने त राम्रो चल्छ नि त, लोकेसन राम्रो छ नि त। तर त्यो चाहिँ कसको अधीनमा छ? त्यो चाहिँ हाम्रो कागजपत्रमा नभए पनि हाम्रो चिया श्रमिकहरूको अधीनमा छ।
चिया बगानमा बस्ने बासिन्दाहरूको अधीनमा छ। र त्यहाँ चाहिँ एकैचोटि होटल बनायो भने चाहिँ के हुन्छ त? विरोध हुन्छ, अभियसली सक्दैन। र यहाँ चाहिँ अहिले केही मात्रामा भए पनि 5 डेसिमल, 8 डेसिमल, 3 डेसिमल दिएर भए पनि हामी यो कुरो चाहिँ यता ओल्झाउँदै गरौँ र त्यता चाहिँ हामीले हाम्रो काम सुरु गरौँ भनेर हामीले कहीँ न कहीँ यो कुरो बुझेको छौँ। र हेर्नु, यसको असुविधा हामीलाई धेरै लागेको छ। अब यो टेनेन्टको कुराहरू छ तपाईँको, अब श्रमिकहरूलाई त दिन्छ भन्दैछ नि, तर त्यहाँ अरू त रैथाने छ नि त। कहिले न कहिले आज उहाँहरूको परिश्रमले धेरै चिया कमानको मजदुरहरू पनि आज वकिल भएको छ, टिचर भएको छ, धेरै डक्टर भएको छ। उहाँहरूको पनि त्यहाँ त छ नि त गाउँमा चिया बगानको ठाउँमा घरहरू त होइन। र उहाँहरूलाई चाहिँ के हुन्छ भन्ने स्पष्टता छैन। र हाम्रो निवेदन चाहिँ के छ भने सबभन्दा ठुलो जिटिए हेर्नुहोस्, जिटिएले यो खिचिलोलाई मिलाउनुलाई चाहिँ एउटा तपाईँहरूले सभा डाक्नुपर्छ। चाहे त्यो सभामा एक दिनमा कम्प्लिट नहोला, एक्सपर्टहरू बोलाउनुहोस्। ट्रेड युनियन छ, कमान कमानमा ट्रेड युनियनहरू छ। कुनै पनि मजदुरहरू हामी जस्तै ट्रेड युनियनमा छैनौँ अरे, तर कुनै न कुनै मजदुरहरू ट्रेड युनियनसँग संलग्न छ, उनीहरूको ट्रेड युनियन छ, उहाँहरूको लिगल एडभाइजर छ। र यो विभिन्न कुरो विभिन्न मिडियामा मात्रै निक्लिनु भन्दाखेरि चाहिँ उहाँहरूलाई बोलाएर यो विषयमा चाहिँ कन्क्लुजन निकाल्नु सक्नुपर्छ। कन्क्लुजन निकालेर एउटा जिटिए सभामा पास गरेर चाहिँ यो कुरो चाहिँ हामीले जसरी मालिकहरूलाई एउटा मालिकलाई एउटा बगानमा 15% दिनुलाई धेरै ऐनहरू, भूमि सुधारको ऐनहरू सुधार गरेर त्यहाँनिर पास गरेको छ। यत्रो लाखौँ मजदुरहरूको लागि एउटा ऐन सुधारको लागि जिटिएले गर्नु सक्दैनन्। र यो चाहिँ हाम्रो प्रार्थना छ, जिटिएले यसको पहल गरोस् है। र अर्को कुरो, हाम्रो चिया श्रमिकहरू पनि साह्रै नातिहालौँ। तपाईँहरू हेर्नुहोस्, यो 5 डेसिमल 8 डेसिमलमा हामीले कतिको मोर्गेज राखेर के कतिको लोन पाउन सक्छौँ होला? यहाँ त थुप्रै खिचिलोको कुरोहरू निक्लिँदैछ। हामी 2-3 महिना धैर्य गरौँ र हामी भन्न चाहन्छौँ, एक्सपर्टहरू धेरै हुनुहुन्छ है, चिया कमानमा पनि पढे लेखेको धेरै मान्छेहरू छ। यहाँ दार्जिलिङमा हामी देख्दैछौँ, जहिले पनि जे पनि यहाँ चाहिन्छ राजनीतिक उत्तर चढाउको लागि, त्यति बेला चाहिँ चिया कमानको श्रमिकहरूलाई अगाडि लाएर हामीलाई होमिएको हुन्छ, हामी अगाडि कुदिएको हुन्छौँ होइन। तर यो बेलामा चाहिँ हामीलाई चाहिएको बेलामा त खोइ त, पहाडको बुद्धिजीवीहरूलाई भन्नु चाहन्छ, खोइ त हामी के गरौँ, हामी मजदारमा छौँ, आएको कुरो पनि हामी त्यसै फालिहाल्न सक्दैनौँ, अथवा लिगो भने भोलिको दिनमा हामीलाई विभिन्न लान्छना आयो भने यो कुरो मजदारमा छौँ। र यो कुरोको लागि चाहिँ तपाईँहरूले यो च्यानल मार्फत चाहिँ हामी यहाँबाट जनाउन चाहन्छौँ कि अहिले 2-3 महिनाको लागि नअत्ताउँ, नात्यौँ है। र यो कुरोको लागि चाहिँ हाम्रो जिटिएले विशेष उलिनुपर्छ, अलिकति जिम्मेवार लिएर तपाईँहरूले सही कुरो के हो भनेर अरूबाट पनि लिएर चाहिँ यो सरकार समक्ष पुर्याउन सक्नुपर्छ। किनभने हेर्नुहोस्, एउटा कुरो हाम्रो जिटिएको माननीय है चिफ अनित थापाज्यूले एउटा कुरो भन्नुभएको छ, अब चाहिँ हामीले लास गाड्दाखेरि पनि होइन हाम्रो मान्छेको लागि 1 रुपियाँको ढक्की ल्याएर त्यो जमिन किन्नु पर्दैन है भन्नुभएको छ नि। फेरि तपाईँहरूले सुन्नुभएको होला, उहाँले सुरुमा त्यसो भन्नुभएको छ। तर 5 डेसिमल 8 डेसिमल त कसरी घरकै छेउमा त गाड्नु, पहिला पो गाड्थ्यो त्यो जमाना थियो, अहिले त हतपत गाड्दैन। अन्त कुरा त लास्टमा आउँदा त यो असुविधाहरू छ नि त। र असुविधा यो कुरोहरूलाई मिलाउने पनि तपाईँहरू हुनुहुन्छ है। र एक्सपर्टहरू, जानकारहरू जतिजना हुनुहुन्छ, हामीमाथि दया गर्नुहोस्। अहिले नै हामी के गरौँ गरौँ भन्ने अवस्थामा छौँ। राम्रोसँगले हामीलाई जनाएपछि चाहिँ हामीले थाप्नु नथाप्नु भन्ने हामी ढुक्कै भएर बस्न चाहन्छौँ।
हुन्छ।